आएर के अरे सुतिरहेको थिएँ म चाहिँ, अनि यताउति भत्काएको भएपछि मम्मीले उठाउनु भयो, भन्नुभयो। अनि यो किन भत्कायो भने हामीले सूचना पनि पाएनौँ होइन। अनि अब यस सुन्दाखेरि चाहिँ 65 मिटर लागू गरिएको भनियो। ठिक छ, फेवाताल संरक्षण गर्नुपर्छ, त्यसमा हामी पनि सपोर्ट गर्छौँ होइन, तर सूचना दिनुपर्ने थियो। त्यो पोखराको त्यो जुन पेज थियो त्यसमा पनि फलोअप गरिरहँदाखेरि चाहिँ होइन अहिले होइन, पहिला किता छुट्याइन्छ, कुन के अरे गैर कानुनी, कुन लिगल कुन लिगल होइन भन्ने छुट्याइन्छ भन्नुभयो। अनि अस्तिसम्म चाहिँ मौजा दिएपछि मात्रै हो है, हातमा मौजा पाएपछि बल्ल छोड्ने हो, न त होइन भन्नुभयो। अनि मौजा पनि आएको छैन, अनि बिना सूचना, अनि 65 मिटर, अनि मैले अहिले फेसबुकहरूमा हेर्दा 65 मिटर लागू गरियो पो के अरे फेवातालमा भनिएको छ। 65 मिटर के बाटो मुनि मात्रै हो त भन्ने कुरा पनि यो पक्षपात चाहिँ गर्नु भएन। ठिक छ, फेवातालको संरक्षण गर्नुपर्छ भन्नेमा हामीलाई ठिक छ, हामी सपोर्ट गर्छौँ, तर 65 मिटर भनेर बाटो मुनिलाई मात्रै पेल्ने, बाटो मुनि मात्रै फाल्ने त होइन। त 65 मिटर नै लागू गर्नुपर्छ, नापेर बकाइदा 65 मिटर कहाँसम्म पुग्नुपर्छ त्यो लागू गर्नुपर्छ भन्ने मात्रै हो मेरो अनुरोध। पक्षपात चाहिँ नहोस्।